सामाजिक सञ्जाल बन्द भयो भने त्यसका विरुद्ध पनि हामी लडौँला नि। त्यस कारणले हामीले नबुझेको मान्छेलाई बुझाउने, यसको महत्त्वलाई गर्ने। कतिपय कुरा तपाईँले देख्नु भएको छ, सामाजिक सञ्जालका कारणले कतिपय मान्छेहरूले आत्महत्या गरेका छन्, होइन? साइबर ब्युरोमा गएर तपाईँले हेर्नु हो भने कति उजुरीहरू छन्, होइन? विद्युतीय कारोबार अन्तर्गत कति उजुरीहरू छन्। त्यो विकृति र विसङ्गति, कसैको चरित्र हत्या गरेको, सामाजिक सञ्जालमा कस्ता नराम्रा कुराहरू पनि त हामीले सुनेका छौँ नि। त्यो चाहिँ राम्रो हो त? राज्यले गर्न खोजेको कुरामा त अलिकति हामीले राम्रो कुरामा चाहिँ साथ दिनुपर्छ, नराम्रो कुरामा चाहिँ फेरि विरोध गर्नै पर्छ, होइन? अहिले चाहिँ व्यवस्थित गर्न खोजेको हो जस्तो मलाई लाग्छ। तर यो सामाजिक सञ्जाल बन्द हुन्छ भन्ने कुरामा चाहिँ मलाई पटक्कै विश्वास छैन।
यो हामी अहिले सोसल मिडिया र अघि जस्तो प्रिन्ट मिडिया र डिजिटल मिडियाको कुरा गर्दै गर्दाखेरि यो डिजिटल मिडियालाई चाहिँ अब निस्तेज पार्ने होइन, यसलाई ब्यान गर्ने, अब फेरि ढुङ्गे युगमै पुऱ्याइदिने होइन, र तपाईँको पत्रिकाको काम बढ्ने वातावरण बनाउने जस्तो यो अब सरकारले एउटा नीति अवलम्बन गर्दैछ होइन। सोसल मिडियाहरू बन्द गर्ने, विभिन्न फेसबुक, इन्स्टाग्राम, युट्युब लगायतका जति पनि सोसल मिडिया छ त्यसलाई बन्द गर्ने भनेर सरकार एकदम टुप्पी कसेर लागिराखेको छ नि। अब यो कारण के हो, किन यस्तो हुँदैछ?
होइन, अब यसमा मलाई के लाग्छ भने नेपाल सरकार यी सामाजिक सञ्जालहरू बन्द गर्नुपर्छ भन्ने पक्षमा छ जस्तो मलाई लाग्दैन। यसलाई व्यवस्थित गर्नुपर्छ भनेर लागेको जस्तो मलाई लाग्छ। त्यसकारण नेपाल सरकारले के भनेको छ भने तिमी दर्ता गर, कानुनी रूपमा दर्ता गरेर एउटा चाहिँ सञ्चालनमा आऊ भन्ने कुरा हो। तर रहेको कुरा के भन्दाखेरि तपाईँले उठाएको एउटा कुरा चाहिँ कतिवटा एप्स, होइन, फेसबुक भनेको नि एउटा एप्स हो, यहाँ त लाखौँ लाख एप्सहरू छन्, होइन? ती कसरी दर्ता गर्ने त, त्यो चाहिँ एउटा जटिलता छ। तर सरकार यसलाई बन्द गर्ने पक्षमा चाहिँ छैन। सरकारका सूचनाहरू पनि हामीले फेसबुक सामाजिक सञ्जालहरूबाट नै कतिपय कुराहरू थाहा पाइरहेका छौँ। त्यस कारणले यो सरकार र यो राज्यलाई पनि त्यो सामाजिक सञ्जाल आवश्यक छ, चाहिएको छ। यसलाई अलिकति व्यवस्थित गर्न मात्रै खोजेको हो जस्तो मलाई लाग्छ। तर व्यवस्थित गर्ने नाउँमा केही चाहिँ असान्दर्भिक प्रसङ्गहरू पनि राज्यले जोडिरहेको छ, त्यसलाई चाहिँ सुधार गर्नुपर्छ। र हालै मात्रै पनि पत्रकार महासङ्घ र नेपाल सरकारको सूचना प्रविधि मन्त्रालयले 4 बुँदे एउटा सहमति भएर अब यो अनलाइन दर्ताको प्रक्रियाको कुराहरूलाई सहजीकरण गर्ने भनेको छ।
दर्ताको कुराहरू
त्यसैले निस्तेज गर्न खोजेको हो जस्तो चाहिँ मलाई लाग्दैन, अलिकति व्यवस्थित गर्न खोजेको हो कि
होइन, सरकारले त निर्णय नै गरेर अब सोसल मिडिया बन्द हुन्छ, दर्तामा आयो भने आयो, तर दर्तामा आउला जस्तो लाग्छ तपाईँलाई? अब जस्तो कानुनी नजरबाट हेर्दाखेरि, किनकि उनीहरू नेपालको बजार भनेको त सानो होइन, टोलको बजार भन्दा पनि सानो हो नि त नेपाली बजार भनेको त।
यस्तो छ। अब यो ठुल्ठुला तपाईँले एकदमै राम्रो प्रश्न गर्नुभयो। बजारै राम्रो भए पनि 200वटा देशमध्ये एउटा देश त हो नि हाम्रो, होइन? यतिवटा देशमा मानिलिउँ
एउटा दोकान बन्द हुँदाखेरि त टिकटक बन्द भएकोलाई उनीहरूलाई समस्या असर त पर्दैन होला नि।
मानिलिउँ यस्तो हुन्छ, होइन, समग्र असर नपरे पनि तिम्रो पहुँच चाहिँ कहाँ छ त भन्ने कुराले अर्थ राख्छ। तिम्रो चाहिँ सबै ठाउँ, मैले चाहिँ सबै देशमा मेरो चाहिँ चल्छ भन्नु त पाएन नि त। सामान्य फेसबुकले होस् या इन्स्टाले होस्, जुनसुकैले होस् नि पाएन। त्यसको निम्ति पनि मलाई विश्वास छ राज्यले के गर्यो भने तिमी दर्ता गर भने हो। दर्ताको प्रक्रियामा जस्तो टिकटकले दर्ता गर्यो नि त, होइन? त्यो कारणले फेसबुकले पनि दर्ता गर्ला। अब होइन भने ढिलो चाँडो मलाई जहाँसम्म लाग्छ राज्यले यो कानुनमा आउनै पर्छ र राज्यले पनि अलिकति फ्लेक्सिबिलिटी चाहिँ दिनुपर्छ, कसलाई दर्ता गर्ने कसलाई दर्ता नगर्ने, होइन? एउटा चाहिँ चिजलाई कन्ट्रोल गर्न खोज्दा सयौँ चिजहरूलाई चाहिँ यो पिसिएको अवस्था पनि छ, त्यो कुरामा चाहिँ राज्य सचेत हुनुपर्छ। र यो मिडिया क्षेत्रसँग आबद्ध भएका विभिन्न सामाजिक सङ्घ संस्थाहरू छन्, ती सामाजिक सङ्घ संस्थाहरूले ती आवाजहरू चाहिँ उठाउनुपर्छ र तपाईँहरू पनि जुन मिडिया सञ्चालन गरिरहेको छ यी मिडियाहरूले पनि आवाज उठाउनुपर्छ। मलाई चाहिँ जहाँसम्म लाग्छ बन्द भन्दा पनि व्यवस्थित गर्न खोजेको हो कि
अब मिडियाको आवाज र सामाजिक सङ्घ संस्थाको आवाज त सञ्चार मन्त्रीले नै चाहिँ सुन्दैन होइन, जो अब सम्बन्धित निकायमा हुनुहुन्छ र निर्णय गर्ने निर्णायक तहमा उहाँहरू हुनुहुन्छ नि त, सुन्नुहुन्न भने त अब विकल्प त छैन नि।
होइन। यस्तो
हिजो पहिला एउटा सरकार हुँदाखेरि पनि टिकटक बन्द भयो, अर्को सरकार आएर 9 महिनामा बल्ल बल्ल खोल्नुपर्ने अवस्था छ, आन्दोलनै गर्नुपर्ने अवस्था छ।
छ। यसमा के छ भने कतिपय कुरा नबुझेर पनि गरेको हुन्छ, अर्को कुरा कतिपय कुरा नबुझाउन सकेर पनि गरेको हुनसक्छ, होइन? त्यो दुइटै पाटोबाट हामीले हेर्नुपर्छ। त्यसकारण तपाईँ हामी सबैले सामाजिक सञ्जाल अहिलेको आवश्यकता नै हो, यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने कुरामा पनि, छाडातन्त्र हुनुपर्छ भन्ने कुरामा नि हामी हुनुहुन्न, व्यवस्थित गर्नुपर्छ भन्ने कुरामा हामी हुनुपर्छ र बन्द गर्नुपर्छ भन्ने पक्षमा पनि हामी हुनुहुन्न। यसलाई सञ्चालन गर्नुपर्छ, व्यवस्थित तरिकाले गर्नुपर्छ। नियामक निकायमा बसेका व्यक्तित्वहरूलाई यसको बारेमा जानकार छैनन् भने हामीले बुझाउने विभिन्न माध्यमहरू छन्, ती माध्यमहरूबाट हामीले सुरुवात गर्नुपर्छ। त्यो भएको हिसाबले सामाजिक सञ्जाल बन्द गरेर यो गरेर त राज्यलाई नै घाटा छ, त्यस कारणले मैले भने त कतिपय राज्यका सूचनाहरू तपाईँले कहाँबाट पाउनुहुन्छ? होइन
राज्यलाई घाटा हुने त एक ठाउँमा छ कि यहाँ त नागरिक अलिकति चपेटामा पर्ने होइन, सूचना र प्रविधिको युग हो नि अहिले होइन। विभिन्न सोसल मिडिया नभएको भए अहिले यतिखेर हामीले कुनै पनि अपडेट लिन गाह्रो हुन्थ्यो, पाउँदैन थियो। सोसल मिडियाकै कारणले गर्दा हरेक चिज अपडेटेड हुन्छ र नेताहरूलाई चाहिँ बढी गाली आयो भन्ने हिसाबले हिजो टिकटक बन्द थियो होइन।
होइन
त्यसैमा फेरि गालीको बसहरू नरोकिएको अवस्थाले र यो प्रिन्ट मिडियाहरूले पनि होइन बन्दै गरिदिउँ न, हाम्रो छँदैछ नि प्रिन्ट मिडिया, पत्रिका पढाउनुपर्छ भन्ने एउटा कसैको त्यो अदृश्य शक्तिहरू लागेको छ कि के हो,
होइन, यस्तो अदृश्य शक्ति लाग्यो होला, त्यो पनि केही हदसम्म होला होला होला।
किनकि यो सरकारलाई यो बन्दै गराउनुपर्छ, किनकि हाम्रो यहाँ भविष्य खराब भइसक्यो भन्ने कुरा।
तर तपाईँ हामी हाम्रो पुस्ताले हिजो ढ्याङ्ग्रो ठोकेर सूचना प्रवाह गरेको, घन्टी बजाएर सूचना प्रवाह गरेको, शङ्ख बजाएर पनि सूचना प्रवाह गरेको पनि तपाईँ हामीले देखेका हौँ। त्यस कारण यसलाई व्यवस्थित गर्न खोजेको हो, बन्द गर्न खोजेको हो जस्तो मलाई लाग्दैन। तर जुन तरिकाले
सरकारले त सूचना अब भनौँ न अल्टिमेटमै जारी गरिसक्यो, अब बन्द हुन्छ,
होइन 7 दिने 7 दिने अल्टिमेटम जारी गरेको के भन्दा तिमी दर्ता हो भनेर भने हो।
अनि दर्ता गर्नै आएन भने त बन्द हुने हो नि त।
दर्ता गर्न आएन भने त अब राज्यले बोलिसकेपछि त्यो कुरा पुरा गर्दा होइन। अब त्यसमा चाहिँ हामीले बरु अलिकति राज्यलाई पनि केही समय दियो भन्ने पो हो कि होइन, अथवा के गर्दा हुन्छ भन्ने कुरामा अलिकति जाने हो
राज्यले त अब जस्तै सूचना प्रविधि मन्त्रीले त एक वर्ष अगाडिदेखि नै होइन समय सीमा दिँदा दिँदा वाक्क भएर चाहिँ अहिले चाहिँ मन्त्री परिषदको होइन निर्णय नै गरेर चाहिँ यसलाई अब अन्तिम भन्ने लागिराखेको छ नि उहाँहरू।
होइन। राज्य होइन यस्तो हो, अब सामाजिक सञ्जालको त्यो उसले चाहिँ विश्वास गरेन हामीलाई, नेपालमा दर्ता गर्नु पर्दैन भन्ने ठान्यो। 3 करोड नेपाली हुन्, 3 करोड कस्टमर घट्दा मलाई के हुन्छ र भन्ने हिसाबले हेऱ्यो, टेरेन भन्ने कुराहरू छ। यसलाई व्यवस्थित गर्नुपर्छ होइन। सामाजिक सञ्जालमा अङ्कुश लगाएर त नत्र त अङ्कुश लगाएर एउटा सरकारले टिकटकमा अङ्कुश लगाएको थियो त लगाइराख्नु पर्ने हो नि त, किन खुल्यो? त्यो त फेरि समयको माग अनुसार चाहिँ मलाई जहाँसम्म लाग्छ होइन, अर्को सरकारलाई पनि त्यही खालको दबाब पुगेर होला होइन।
त्यो त सरकार ढलेर अर्को सरकारले खोलेको हो
टिकटक विरुद्ध सर्वोच्च अदालतमा रिट पनि परेको थियो नि, भोलि यो सामाजिक सञ्जाल बन्द भयो भने त्यसका विरुद्ध पनि हामी लडौँला नि।
परेको थियो
त्यस कारणले हामीले नबुझेको मान्छेलाई बुझाउने, यसको महत्त्वलाई गर्ने। कतिपय कुरा तपाईँले देख्नु भएको छ सामाजिक सञ्जालका कारणले कतिपय मान्छेहरूले आत्महत्या गरेका छन् होइन। साइबर ब्युरोमा गएर तपाईँले हेर्नुभयो भने कति उजुरीहरू छन् होइन, विद्युतीय कारोबारी अन्तर्गत कति उजुरीहरू छन्। त्यो विकृति र विसङ्गति कसैको चरित्र हत्या गरेको, सामाजिक सञ्जालमा कस्ता नराम्रा कुराहरू पनि त हामीले सुनेका छौँ। त्यो चाहिँ राम्रो हो त होइन नि।
होइन। त्यो त सरकारले सेन्सर गर्न सक्ने त्यो दक्ष प्राविधिक त सरकारले बनाउनु पर्यो नि त, सरकारले राख्नु पर्यो नि त।
त्यसलाई होइन, त्यो चाहिँ के भन्नु
तपाईँले सोसल मिडियामा भनौँ न फेसबुककै कुरा गरौँ होइन, तपाईँको कुनै गाली गलौज पोस्ट गर्न त मिल्दैन नि त होइन। हो त्यस्तै केही बनाउनु पर्यो नि त सरकारले, त्यो चाहिँ बनाउन नसक्ने बन्द गर्ने भनेर मात्रै लागेको त भएन नि।
हो, त्यही होइन, त्यही हिसाबले के गर्यो भने तिम्रो फेसबुकको अफिस नेपालमा राख, नेपालमा दर्ता गर, भोलि त्यहाँ कुनै किसिमको आयो भनेदेखि हामी तिमीसँग डाइरेक्ट कनेक्ट गर्न सक्छौँ। अहिले तपाईँको साइबर ब्युरोमा फेसबुकमा अनगर कुनै सूचनाहरू प्रकाशित भयो भने त्यसलाई हटाउनु पर्यो भने साइबर ब्युरोले सिङ्गापुरमा छ फेसबुकको कार्यालय, त्यहाँ पत्रचार गर्नुपर्छ होइन। भोलि चाहिँ नेपालमै दर्ता भयो भने त यहीँबाट सहज हुन्छ भनेर त्यसलाई व्यवस्थित गर्न खोजेको। तपाईँ हामी मिडियाकर्मी साथीहरूले पनि के गर्नु पर्यो भने राज्यले गर्न खोजेको कुरामा त अलिकति हामीले राम्रो कुरामा चाहिँ साथ दिनुपर्छ, नराम्रो कुरामा चाहिँ फेरि विरोध गर्नै पर्छ होइन। अहिले चाहिँ व्यवस्थित गर्न खोजेको हो जस्तो मलाई लाग्छ। तर यो सामाजिक सञ्जाल बन्द हुन्छ भन्ने कुरामा चाहिँ मलाई पटक्कै विश्वास छैन।
बन्द पहिला पनि मलाई टिकटक बन्द हुन्छ भन्ने मलाई विश्वास लागेको थिएन, तर बन्द भयो क्या सर होइन।
फेरि खुल्यो नि त।
अब फेरि यो सामाजिक सञ्जाल यो सरकारको निर्णय अनुसारले बन्द भयो भने तपाईँ कानुन व्यवसायको हिसाबमा चाहिँ मुद्दा मामिला अब भोलि मुद्दा हाल्ने होइन, सर्वोच्चमा रिट दाखिला गर्ने गर्नुहुन्छ कि ए छोडिदियो अब सक्यो, हाम्रो प्रिन्ट मिडियाको जमाना आयो, के भन्नुहुन्छ तपाईँ?
अब म त्यसो भन्दिनँ, किनभने आम जनताको, आम पब्लिकको चासो जेमा छ त्यसैमा सबैको चासो सरोकार हुनुपर्छ। त्यस कारण यदि अनैतिक तरिकाले, अवैधानिक तरिकाले र विधिसङ्गत नपुर्याएर यदि राज्यले कुनै पनि सामाजिक सञ्जाललाई नियन्त्रण गर्न खोज्यो भने त्यसको विरुद्धमा हामी नै कहाँ पुग्नुपर्ने हो, आन्दोलन गर्नुपर्ने हो कि अथवा न्यायालयमा पुग्नुपर्ने हो कि, हामी पक्कै पनि जान्छौँ।